राइट, गर्मी पनि कति गर्मी छ यार पोखरामा यार। So hey, what's up everybody, it's your boy Mac and सबैजनालाई welcome back to our channel with another video. आज धेरै पछि गोप्रो माउन्ट गरिएछ हेलमेटमा है। साउन लगाइरहेछ, साउनमा पानी परेको परै छ होइन यो झरीमा। ओहो, अनि यो झरीले गर्दा टाढा टाढा अब हिँड्न पनि अलि रिस्की नै छ क्या, किनभने अब पानीको बेलामा कता कता पहिरो सहिरो गइरहेछ अरे, बाटोहरू बन्द भइरहेको छ होइन। त्यही भएर म कहीँ पनि गएको छैन। एकदमै ग्याप पनि लामै ग्याप भयो। I think Ruma गाउँपछि अर्मलाकोटको भ्लग हालेँ होला, त्यसपछि बल्ल आज नै हो। पहिले यो जाम क्लियर गरेर यार, यस्तो तनाव छ नि अहिले हेर्नु न, अब अफिस टाइम ट्याक्क सिद्धिने बेला भयो, 4-5 बजे त खत्रै जाम हुने कि यो पृथ्वी चोकबाट यो के अरे चाइना पुलसम्म त यस्तो कबाड तरिकाको जाम लाग्छ क्या म्या तेरिका यार। एकदम गर्मी त्यस्तै, यस्तो गर्मी भएको यो पालि पानी पर्ने बेला पानी पर्छ, पानी परिसकेपछि फेरि गर्मी हो। एकैछिन दाइ, ओ कस्तो झ्याप्पै आइदियो यार। ल अब सानो कामले चाहिँ म तालबेसी जाँदैछु, तालबेसी हाम्रो यता लेखनाथतिर। ओ लास्ट बिजी छ यार, छिटो गर छिटो आउने भनेको त यहीँ टाइम जान्छ क्या, यस्तो कन्जस्टेड भएको। लाइन हान्ने मेसिन त यहाँ रहेछ नि। चलो ठिकै छ, म चाहिँ अहिले अमरसिंह पुग्न लागिसकेँ। म चाहिँ किन जान लागेको हो भनेपछि त्यहाँ हाम्रो मल्लजीको एउटा सामान एकदमै अर्जेन्टली पुऱ्याउन पर्ने भयो, त्यही भएर जान लागेको कि। अब यता उसको वहाँ छ नि त तालबेसीतिर काम छ अरे, अनि वहाँबाट आएर लिएर जाँदा फेरि एकदमै टाइम लस हुन्छ, त्यही भएर चाहिँ लिएर आइदिनु न भन्ने कुरा आएको थियो। ठिकै छ, यहाँ ब्यागमा राखेर सानो सामान छ लगेर छोडिदिनु। फेरि त्यति सामानले गर्दा काम अड्किरहेको छ कि उसको, अनि त्यही हो। चल लगाइदिउँ, कहिलेकाहीँ साथी साथीको काम पनि लाग्नुपर्छ, कहिले हाम्रो काममा ऊ हेल्प गरिदिन्छ, कहिले उसकोमा हामीले हेल्प गरिदिनुपर्छ। सो ल अमरसिंह पनि कटियो, क्या खतरा देखेको छ यार केटा हो। अहिले त अमरसिंह ग्राउन्ड पनि भित्रैसम्म देखिन्छ होइन, अनि बस पार्क पनि क्लियर भएछ। सुहाना मौसम, पुरै आकाश पनि क्लियर, क्लियर त नभनौँ, यतातिर पानी पर्ला जस्तो भएको छ है। सो म कुदिहालेँ, हेलमेट भाइजर डाउन गरौँ। सो ल कुरो त्यही भयो। अनि चाहिँ भिडियो चाहिँ अहिले चाहिँ किन आएन भन्नुहुन्छ भने यो जुन लास्ट हाम्रो यो अर्मलाकोट गएको भ्लग मैले हालेँ नि, त्यहाँ चाहिँ कस्तो भयो भने लगभग लगभग हामी यता आँटीघर पुग्ने पुग्ने बेलामा मेरो बाटोमै कस्तो भने ब्याट्री ढुस भइदियो क्या। ब्याट्री थियो, दुईवटा थियो ब्याट्री होइन, पाले पाले चलाइरहेको थियो, ब्याकअप धेरै नभयो नि अलिअलि फुलेको थियो कि दुईवटा चाहिँ। अब यत्रो वर्ष भयो नि त, 2-3 वर्षै भइसक्यो त्यो ब्याट्रीहरू किनेको, अनि दुईवटा अलिअलि फुल्लिरहेको थियो। अनि त्यो दिन कस्तो भयो भने एउटाको ब्याट्री सकिसकेको थियो, अनि अर्को पनि हालिरहेको थिएँ। अनि त्यो हालेर चाहिँ मैले जुन पहिला सकेको ब्याट्री चार्जमा हालेको थिएँ पावर ब्याङ्कबाट, त्यो निकालेर भने एकैछिन पनि फुटेज खिच्छु भनेर चाहिँ सोचेको त त्यो ब्याट्री त यार निस्किँदै निस्किएन क्या, त्यो तान्ने डोरी जस्तो हुन्छ क्या गोप्रोको ब्याट्रीको होइन। म्यामुले त्यो उसै ब्याट्रीको तान्ने कुरै फुस्किदिइराखेको क्या, अब ब्याट्री त क्यामेराको भित्रै भित्रै जो त्यही भएर। अनि त्यसपछि अब त्यो ब्याट्री निकाल्न नि एकदमै तनाव भयो क्या, अब त्यता सियो कैँचीहरूले पनि निकाल्न नमिल्ने, अनि जसो तसो यताउता पसलहरूमा लगेर हल्का नटहरू खोलेर लुज बनाइयो अनि निकालेको हो। सो त्यही भएर नि अनि अहिले त त्यो ब्याट्रीहरू युज गरेको छैन। फेरि भन्नु होला कि ए त्यस्तो भयो फेरि त्यही ब्याट्री युज गरेछ भन्नु होला, त्यो ब्याट्री चाहिँ गरेको छैन। अहिले चाहिँ कस्तो छ भने हाम्रो अपडेट गरेको छु मैले, केही ग्याजेट्सहरू थपेको छु होइन, केही सामानहरू मैले एड अन गरेको छु हाम्रो लिस्टमा, त्यो सबै आइ पनि सकेको छ। सोचिरहेको थिएँ कहिलेसम्म आउँछ, आइसकेपछि चाहिँ म एकचोटि बनाउँछु भने, अनि बिजी बिजी भइदियो। आउन त सामानहरू पहिले आइसकेको, कोही 15-16 दिन अगाडि आयो, कोही महिना दिन अगाडि आइपुगेको। अब त्यति टाइम पाइएन नि त, एक्टिभ हुन पाइएन युट्युबमा नि प्लस कहीँ पनि, अनि त्यही भएर मैले बनाएन। के के थपेछु म एकैछिन अगाडि गएर भन्छु, किनभने अब यो विजयपुरको ओह्रालोमा पनि जाम हुने चान्सेस धेरै छ क्या। ए कहाँ गएर हालेको यार। अब हामीले चाहिँ एड अन के के गरेछौँ भनेपछि सुरुमा मैले मगाउन खोजेको चाहिँ यही गोप्रोको लागि ब्याट्री नै हो, बाहिरबाट मगाएको हो होइन, ओरिजिनल सामान पाउँछ नि त बाहिर फेरि। ओहो के हो यार, कस्तो ठाउँमा न यताबाटै जान मिल्छ न यताबाटै जान मिल्छ कि।
पास लाइट हालिदिनु न, तरिका मिलेन, ठिक छ। सो गोप्रोको ब्याट्री विथ ओरिजिनल चार्जर है, गोप्रोकै सेटमा आएको छ। पहिला चाहिँ मैले यो किन्ने बेलामा चाहिँ के अरे नर्मल सेट मात्रै किनेको थिएँ कि गोप्रोको एउटा ब्याट्री मात्रै आउँथ्यो, चार्जरहरू आउँथेन। अनि मैले चाहिँ अहिले चाहिँ ओरिजिनल चार्जर सेटको साथमा मगाएको छु। अर्को चाहिँ हाम्रो एड अन भएको सामान चाहिँ मैले इन्टरकम पनि एड गरिदिएँ कि, किनभने अब आफ्नो काम छ होइन, पसलको कामले हिँड्ने बेलामा घरिघरि फोन आएको आए गर्ने कि, कहिले कसो राइडमा गयो भने फोन आएको आए गर्ने। अनि केटाहरू चाहिँ हिँडेपछि केटाहरू वा 3-4 किलोमिटर अगाडि गइदिने कि फोनमा फोन रोकेर बोलेर फोन राख्ने बेलासम्म त। त्यही भएर चाहिँ मेरो मेन फोकस चाहिँ इन्टरकम लिन नै थियो। यो लिएपछि चाहिँ फाइदा धेरै छ। अब कहिलेकाहीँ गोप्रोको माइकहरू बिग्रियो भने इन्टरकमले को माइकले नि जस्ट काम चलाउ चाहिँ हुन्छ। अनि अर्को कुरा कस्तो होइन, यो फोनसँग कनेक्ट गरिदिइसकेपछि चाहिँ अटो एन्सर पनि गर्ने भयो। अटो एन्सरमा चाहिँ 3 सेकेन्ड 5 सेकेन्डमा चाहिँ अटो एन्सरले उठाइदिन्छ, अनि त्यसपछि कुरा गर्न पनि पाइयो नि त। धेरै सजिलो भएछ यो मैले लिइसकेपछि होइन। यहाँ हेलमेटको यहाँ छ, त्यहाँ अब म फोटोहरू पनि हालिदिन्छु। काट्यो काट्यो काट्यो, छिट काट्यो, किनभने पारीबाट बाटो खुलेको छ नि त। हुन्छ, यो कलर लगाइसकेपछि एकचोटि हस्तान्तरण हुन्छ नि यो हाइवे, त्यसपछि चाहिँ यसरी हिँड्न बन्द हुन्छ। अन्त रिस्की हुन्छ यार। अब यस्तो चाक्लो हाइवेमा स्लो कोही पनि हिँड्दैन होइन, मिनिमम स्पिड 45-50 भइरहेको हुन्छ। हजुर मेरो त 60 रहेछ यार। त्यो हिँड्छ अनि रङ वेबाट आउँदा फेरि झुक्किन्छ नि त मान्छे। सो त्यही हो। ल हेर्नु न, यहाँ अब डाँडा नागै पुग्न लागिसक्यो क्या। डाँडा नाग पुग्न कम टाइम लाग्थ्यो पहिला। ए आमा, झन् त्यो बाटो बेलामा त आत्मामा खत्रै ढिलो हुन्थ्यो नि भने। ल हेर, म क्या दामी देखेको आकाशहरू यार है। अझ बिहान पो आज यस्तो दामी मौसम खुलेको थियो, निस्किनै पाइएन बिहान नि गएँ, यस्तो सेड्युल टाइट टाइट छ। अगाडिको टायरमा हावा कम भएर हल्का बबल गरिरहेछ मेरो ह्यान्डलले। अपडेट्समा के के भने मैले गोप्रोको ब्याट्री दुईवटा original battery with original charger, इजिएसको V6 Pro Plus, मैले लिएको इन्टरकमको नाम चाहिँ इजिएस V6 Pro Plus हो होइन। राम्रो छ यो क्वालिटी, साउन्ड क्वालिटी राम्रो आउँछ, राम्रो सुनिन्छ। फोन कलमा कुरा गर्नको लागि नोइज क्यान्सलेसन गरेर क्लियर भोइस गइरहेको छ। अब यो गोप्रोको रेकर्डिङको लागि त अलिकति हामीलाई सराउन्डिङको साउन्ड पनि चाहिन्छ नि त, जस्तो गाडीहरूको हर्नहरूको अब टुट हर्न हाने यो पनि चाहियो, हल्का बटारेको बेलामा होइन, हावा विन्ड ब्लास्ट नआएको बेलामा गाडीको के अरे बाइकको यस्तो इन्जिनको साउन्ड पनि त चाहियो नि त। अनि त्यही भएर नि अब जस्तो कि यस्तो के बटारेको बेलामा हुन्छ नि त, मजा आउँछ नि त सुन्न होइन। अब फेरि इन्टरकमको माइकले चाहिँ एकदमै नोइज क्यान्सल गरेर दिँदो रहेछ क्या, गर्न त मिल्छ। चेक पनि गरेँ मैले गोप्रोमा एकचोटि सानो एउटा सर्ट भिडियो चाहिँ मैले त्यति बेला चेक पनि गरेको थिएँ। त्यो ठिकै, त्यसमा नि नाइस, त्यस्तो नराम्रो चाहिँ भन्न मिल्दैन। सो त्यो आज देख्न सकिन्छ हामी यताको डाँडाहरू क्या बवाल यार। तर आज खत्रै छिटो पुग्छु यार म यार तालबेसी। ओए अँ तालबेसीमा त अहिलेको भाइरल ठाउँ पनि छ नि त होइन, नौनी त्यो त्यही हुँदै जाम्ला। हुन त त्यही हुँदै जाने हो, तर अलिकति उता गयो भने त्यो भाइरल ठाउँ कटेर उताको पुल जान्थ्यो भने अलि वरिबाट हामी भित्र छिरिन्छ। दिदीहरू दायाँ बायाँ नि हेरौँ न, हिँडेपछि एकहोरो हिँडेको हिँडै गर्ने होइन नि। तर अनि बाइकमा पनि हल्का खर्च भएको छ नि साथी हो। बाइकको चाहिँ यो जुन हामी अर्घाखाँची गइयो, अर्घाखाँची पछि अनि म्याग्दी रुमातिर गइयो, अनि यतै दायाँ बायाँ अब अर्मलाकोटतिर गइयो होइन। अब अनि बाइक चलेको पनि लगभग के अरे 25-30 हजार किलोमिटरै भइसक्यो। सो चेन स्प्रोकेटले अलिकति धोका दिइरहेको थियो, सो चेन स्प्रोकेटको सेटै फेरियो, अनि प्लस अगाडिको कोन बेरिङ पनि। I think जहाँसम्म लाग्छ म्याग्दी जाने बेलामा चाहिँ कोन बेरिङ फुटेको थियो कि, कटाक कटाक आवाज आउँथ्यो। अनि नयाँ कोन बेरिङ हालेको छु, त्यो पनि अब सेट हुँदैछ। त्यो कोन बेरिङ हालिसकेपछि चाहिँ कस्तो हुन्छ भने केही समय चलाएपछि अनि त्यो सेट हुने बेलामा हल्का लुज भइदिन्छ कि, अनि अगाडिको यसरी साउन्ड आएको छ कि आएन, अगाडिको ब्रेक च्याप्प हान्ने बेलामा कट्ट साउन्ड आएको छ कि, त्यो जुन हुन्छ नि बेरिङ बस्ने होल चाहिँ अलिकति खुक्लो हुन्छ, त्यही भएर यहाँबाट चाहिँ टाइट गऱ्यो भने बस्छ। हिजो मैले कुरा गरेको थिएँ वर्कसपमा नि, ल लिएर आउनु म हामी टाइट गरिदिन्छु अनि बल्ल सेट हुन्छ भन्दै हुनुहुन्थ्यो। सो ल हामी आयो बेगनासतालको बस पार्क। अब यहाँबाट त लमजुङतिर जाने बसहरू नै छुट्छ, अनि पोखरा फर्किने गाडीहरू पनि छुट्छ। ल हामी चाहिँ अब यो बाटो गयो भने चाहिँ हामी सायद कर्पुटार भोर्लेटार लमजुङको त्यतै पुग्छ क्या। म अहिले चाहिँ गएको छैन कि यो बाटो फुल्ली, माझीकुनासम्म चाहिँ अस्ति नै गएको, अनि माझीकुनाभन्दा उता गएकै छैन। आज तालबेसी जान्छु, अनि आउने बेलामा चाहिँ उता रूपतालको बाटो पाइन्छ कि भन्ने कुरा हो, तर अलि लामो छ कि यार त्यो बाटो। यही बाटो फेरि के फर्किनु, फेरि झ्याउ पनि लाग्छ नि त। तर यो बाटो खासै प्याक हुँदैन नि साथीहरू, एकदम लिमिटेड स्पिडमा हिँड्नु, एकदम खुल्ला खुल्ला बाटै छ, धेरै चाक्लो चाहिँ छैन। हल्का अगाडि गइसकेपछि कस्तो हुन्छ नि, एक साइड बेगनासताल एक साइड रूपातालको थोरै एउटा सानो पार्टबाट चाहिँ देख्न पाइन्छ क्या। अब योभन्दा उतापट्टि रूपाताल छ अनि यो हाम्रो लेफ्ट साइडमा चाहिँ बेगनासताल छ नि त, बिचको डाँडोले काटेको हो कि। मस्त तानेछ अहिले चेन्ज पकेट फेरिदिएको त, नत्र बाइकलाई तान्नै छोड्दै थियो नि यार। म्याग्दी जाने बेलामा हेमसरले कम दुःख पाउनु भयो त, दुई तिनचोटि झर्न परेको उहाँ, त्यो उकालोमा नतानेर के। नवीन दाईको 150ले दुरुन्न डबल लोड तान्दैछ, मेरो बाइकलाई मोरै तान्न खोज्दैन, त्यो चेन पनि लुज भएको, अनि त्यही भएर के। तर बाटोमा शीतलो छ यार, राम्रो छ यो बाटो। यतै जोतेर आउँछ त के हो यार, आफ्नो लेनमा चल्नु नि, गफ गर्दै हिँड्ने नि होइन। हामीलाई पो हतार छ, उनीहरूलाई त ढुक्क होला नि। अब लगभग लगभग हामी चाहिँ माझी कुनातिर पुग्न पुग्न लाग्यौँ कि, तर खतरा खतरा घुम्ती छ यार यता नि। ओ दाजु, ल यहाँबाट यता तलतिर चाहिँ रूपाताल देखिन्छ क्या, हेरौँ है त। ल यता चाहिँ रूपातालतिर आउने पानी भयो, हामी पुग्ने ऊ ताल बेसी त्यहाँ हो, त्यहीँनिर छ क्या मल्ल। अनि अलि अगाडि गएपछि यतातिर बेगनासताल देखिन्छ। जुलोजिकल पार्क, यहाँभित्र गयो भने चाहिँ के के राखेको छ अरे के, वाइल्ड एनिमल्सहरू राखेको छ अरे। अनि प्लस एउटा झुलुङ्गे पुल पनि छ अरे क्या, पारी रूपाताल पारी जाने, त्यहाँ पनि हेर्न सकिन्छ। म त गएको छैन त्यहाँ, मैले हेरेको मात्रै हो। कुनै दिन जाउँला त्यता नै घुम्न, टाइम पासै। ऊ माथि रूपाकोट रिसोर्ट, खतरा ठाउँमा बनाएको छ होइन रूपाकोट रिसोर्ट। ल लगभग लगभग हामी माझी कुनाको नजिकै आइयो। ओ सिट यार, तेल पनि रिजर्भमा झरिसक्यो यार। ओ म त तेलै हाल्न बिर्सेरहेछु नि त, छ्या, रिजर्भमा हाल्न पऱ्यो यार। सो ल बाइक पनि रिजर्भमा हाल्यो, धान्छ मजाले। ल साथीहरू, ल ल अब माझी कुनाको भाइब्स आयो। ल हेर्नु, यस्तो दामी देखिन्छ नि यता रूपातालको पुरा उस गर्न। ऊ त्यहाँ बिचमा चाहिँ मन्दिर बनाउनु लागेको रहेछ क्या। अनि यता साइडमा हेर्नुभयो भने चाहिँ बेगनासताल देखिन्छ क्या। यी यो झाडीको उतापट्टि हेर्नु न, ऊ रूपाताल र बेगनासतालको बिचमा माझी कुना छ। अनि त्यसै चाहिँ सोच्दैछु साउनको महिनामा खासै कतै नजाउँ नि, हुन्छ होइन, भ्यालीभित्रभित्रै नै कतै गएर होइन, पोखराभित्रैकोमा भ्लगहरू बनाउँछु, भिडियोजहरू बनाउँछु। अनि साउन भ्याइसकेपछि चाहिँ जब बर्खा, साउनको पछि त बर्खा पनि त हल्का कम हुन्छ नि त, अनि त्यति बेला चाहिँ ओ बेगनासताल खतरा देखिन्छ नि। ल माझी कुनाको ग्रिल्ड माछाहरू खानु छ भने welcome to माझी कुना। ट्याक्कै यहाँबाट तल जानुभयो भने राम्रो राम्रो स्पटहरू छ क्या तालको छेउमा, फ्यामिलीसँग टाइम स्पेन्ड गर्न नि राम्रो छ। अब कपल्सहरू हुनुहुन्छ भने कपल्सहरूको पनि राम्रो छ। ल फोटो पोइन्ट खतरा छ क्या, तर सनसेट भ्यू छ यहाँ। ताल बेसी जानको लागि चाहिँ फेरि अगाडिबाट नि बाटो छुट्टिएको छ, त्यहाँ झुक्किनु होला। तर तिनवटा बाटो जाँदो रहेछ, भन्ज्याङ भन्ने ठाउँ रहेछ, हामी तल्लो बाटो जाने हो। अब त लगभग आइहाल्यो, अब धेरै छैन मल्लजीलाई भेट्न। बिचरा कहिलेकाहीँ त्यो सानो कामले गर्दा, ए सानो सामानले गर्दा काम अड्किन्छ नि, यस्तो झ्याउ हुन्छ नि त्यति बेलामा।
ठिक छ, केटोले मेहनत गरिरहेछन्। म त कटेँ क्या हो त्यो ठाउँ त साँच्चैमा। होइन होइन, यतैबाट हो, यो घुम्तीबाट हो क्या तल झर्ने। यस हो, यहाँबाट हो। अझै उताबाट चाहिँ गयो भने चाहिँ डाइरेक्ट हामी उताको पिचबाटै आउँछ कि। ऊ वहाँ एउटा पुल छ, अब यताको बाटो गयो भने चाहिँ हामी त्यो पुल के अरे भाइरल ठाउँबाट हेरेर फेरि उतै गइन्छ क्या, नत्र उताबाट जान सकिन्छ। ऊ वहाँ माथि छ क्या मल्ल चाहिँ, ऊ यहाँबाट देख्न सकिन्छ। अहिले फोन आउन पनि बेर छैन। ओ यार, कच्ची बाटो फेरि हिलोमा त हाल्नै पर्ने। ठिक छ, जाउँ जाउँ, यतैबाट आउने भयो। अच्छा नि, छ्या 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 नि, उताबाट जान्न नजाउँ होला क्या, बाइक फसाउने काम मात्रै हुन्छ उताबाट। ओ ये हल्का हल्का अफरोडिङ नहानिकन त चित्तै बुझ्दैन भने। ल ल ल, फेरि ल्वात गर्छ कि यो बर्खाको बेलामा त माटो हिलो हिलो भएर बसिरहेको हुन्छ। ल हामी आइपुग्यौँ। खासमा यताबाट निस्किन्छु भन्ने सोचिरहेको थिएँ, मिलेन, अब यतैबाट फर्क्यौँ। देखाउँछु यहाँबाट हेर्नुहोस् है त, यो ठाउँ हो क्या नुहाउने ठाउँ भने। मान्छेहरू खासै नरहेछ अहिले त, शनिबार आइतबारतिर चाहिँ हुन्थ्यो होला। यहाँ बसेर मल्लाजीलाई पनि फोन हान्छु तपाईँहरू। ल हेर्नुहोस्, खासै गहिरो छैन त, सानो सानो बच्चाहरू त खेलिरहेछ। अनि 4 बजी 1 घन्टा भएछ यार। इन्टरकम भएपछि यो फाइदा हो क्या, मोबाइल राख्नु परेन, हिँड्न पाइयो। ल यही हो साथीहरू, खासै केही छैन। यहाँ आयो एकैछिन पौडी खेल्यो गयो, त्यही हो। मलाई खासै त्यस्तो केही लागेन। ओ मल्लाजी, ल कता हो, झर्दै गर, झरम झरम। म त यहाँ आइसकेँ के, तल झर्ना थियौँ। बस्ने होइन छिटो, ल आम त च्यापचुप पारेर निस्किहाल्नु पऱ्यो। 5 केटाहरू फेरि यता आइज उता आइज भन्छ। ए आएको भए उतै उतै आँडो छिर्न पर्ने हुन्थ्यो कि हामी, यो बाटो आउँथ्यो क्या। दोबान मल्लाजीलाई पनि फोन गरेँ, जाम। सामान फेरि यत्रो छ के, पोकै सानो छ, त्यो नटहरू हो कि केहरू रहेछ कि बिचरा, त्यो काम गर्ने हुन्छ नि त। सानो आइटम ल्याउने फेरि झ्याउ हुन्छ। अब वहाँबाट आएर काम गरिरहेको छ त, यहाँबाट सिधै माथि हो। फर्किहाल्ने हो कि फर्किहाल्ने हो। ल केटा यता नि यस्तै छ, ऊ त्यहाँ माथि छ क्या बुढो। गाह्रो छ नि ल। पछाडिको टायर गोटीवाला त हो, तर घाँसमा खतरै चिप्लिन्छ कि झन् बर्खाको बेलामा है। त्यो बाइक त यति राखेर गएको छ त तिनीहरूले। ल साथी, अब त्यहाँ फेरि हिँड्दै जानुपर्छ त्यहाँ माथिसम्म। अब फर्किने बेलामा तपाईँहरूलाई भेटौँला। आया टन्नै छ त बाइक स्कुटरहरू त यार। यहाँ पुगिसकेपछि शीतल छ। सो ल सामान पनि छोडिदिएँ, सामान छोडिदिएपछि अब उसलाई सजिलो भयो नि त होइन, बिचरा अड्किराखेको काम चाहिँ भइहाल्छ, केही छैन। अनि हामी चाहिँ अहिले रूपातालको अब छेउछेउमै जाने हो। ऊ त्यहाँ अगाडि चाहिँ त्यो रुखबाट पानी निस्केको ठाउँ थियो नि, त्यो पनि भाइरल भएको थियो एकचोटि। ऊ त्यहाँ हो, त्यहाँ आउँछु ल, नजिकै छ होइन। यो भाइरल भयो, यो हेर्दा हेर्दा फेरि त्यहाँ यहाँ अगाडि हो कि यो झन्डाहरू ल छ नि। हो त्यहाँ एकताल त निकै चलेको यहाँ त। पछि अनि के के पैसा सैसा उठाउने के के गर्ने भएर हो कि अब यता चाहिँ आलिसको क्रेज कम भयो। यता यो एरियाहरू सब त्यति बेलामै चलपलमा भएको। सो ठिकै छ, अहिले चाहिँ त्यति मान्छे छैन। अनि एउटा नयाँ कुरा यो ओहो तर यो रूपातालको किनार किनार पनि राम्रै भएको, राम्रोसँग गरेको। पानी बढ्यो भने चाहिँ होइन, हाम्रो लेकको जस्तो कि त्यो लेकमा चाहिँ अब ढुङ्गै ढुङ्गा हालेर यस्तो स्लोप बनाएको छ पानी रोक्नको लागि होइन किनारमा। ओ भाइ लोग यहाँ पनि ल हेर्नु न, पुरै हेर्नु न सेतै सेतो छ। अनि त बिचमा सायद थिङ्क मन्दिर केही बनाउन लाग्यो क्या हो त्यहाँ है। त्यस्तरी बाउन्ड्री गरेर राखेको छ, माटो हालेर उठाएको छ होला। हल्का यति भाग मात्रै हल्का उकालो हो क्या, त्यसपछि त ओह्रालो ओह्रालो लाग्छ। ले यता रूपातालबाट देखिने भ्यू। ल
हेलो दाइ, यो रूपाको बिच जाने बाटो छ, रूपा बिच जाने बाटो,
रिसोर्ट
ब्रिज।
अगाडि छ, सिधै बाटो छ। यहाँनिर स्कुल पनि छ। अनि दिउँसो आएको भए अब बच्चाहरू देखिन्थ्यो होला के अरे। लगभग लगभग 4:30 5 बजी 4 बजी त स्कुल बिदा भइहाल्छ नि। रूपातालको यताको साइडको फेरि त्यो एउटा छुट्टै कहानी पनि छ। म यहाँ पहिला पनि आएको छु कि यताको साइडबाट चाहिँ एउटा मुभीको सुटिङको लागिमा चाहिँ, त्यसको लागि चाहिँ हाम्रो बिजनेसको नि काम परिरहेको थियो होइन, पसलको नि काम परिरहेको थियो। अनि यहाँ चाहिँ त्यो सुटिङको केही पार्टहरू सुट हुँदै थियो कि, अनि त्यति बेला यार राति राति आएको, ओहो राइट, दुईजना आइएको थियो त्यति बेला राति यार, त्यो जाडो मौसममा यस्तो झ्याउ पो भएको होइन, एकदम अर्जेन्टकै नाइटको सुट रहेछ। अनि अर्जेन्टली नै सामानहरू चाहिएर अनि हामीले त्यति बेला प्रोभाइड गराउनु पर्ने थियो क्या। च्याक्क लाएर देख्न सकिन्छ, ऊ पुरै यसरी लेभलले हाल्दैछ कि माटो। ओ सरहरू त्यहाँबाट हालेर पुरै हल्का पानी रोकेर अनि बेगनासतालको जस्तै एक साइडबाट चाहिँ निकाल्छ होला त्यो पानी चाहिँ, हल्का सानो ड्याम जस्तो। धेरै पहिल्यैदेखि काम चलिरहेको यार। अनि यतातिर चाहिँ ट्याक्क लेकको छेउमा आउने, टाइम स्पेन्ड गर्ने है, मजाको छ क्या। ऊ न्याउरी मुसो माउ र बच्चा रहेछ। ओए गुइठे भनिदिने रे के। त्यो मुभी त अहिले रिलिज पनि भइसक्यो होला यार। हामीले काम ओ या रातो माटो चिप्लो बाटो। जो अहिले ब्याट्रीले नि राम्रै ब्याकअप दिइरहेको छ, सुट गर्न भइरहेको छ। अब यस्तो इनसाइड भ्यालीमा, भ्यालीको वरिपरि अब धेरै लामो रुट नभइकन मैले गरेँ भने चाहिँ डाइरेक्ट 4Kमा सुट गरिदिन्छु। त्यति बेलामा चाहिँ अलि ब्याट्री नै खान्छ क्या, किन 4K क्वालिटीमा सुट गर्नको लागि त अब यत्रोको ब्याट्रीले नै अलिकति पावर त दिनु पऱ्यो नि त यसले नि। अनि त्यही भएर अब बाहिर अब जस्तो कि अर्घाखाँचीतिर म्याग्दीतिर गएको बेलामा एकदमै लङ लङमा पऱ्यो भने चाहिँ अनि त्यति बेला चाहिँ मैले 1080pमा सुट गर्छु कि क्वालिटी हल्का घटाउँछु अनि यता एडिटिङमा मिलाउँछु मैले, त्यति बेला पनि राम्रै दिन्छ, जस्ट सेटिस्फाई छु म। ल यहाँबाट अब पुल हाल्ने होला पारी बेगनासतालको जस्तो, अनि त्यसपछि यहाँबाट यो नहरमा छोड्ने होला, यतापट्टिको यो नहर बनाए जस्तो छ।
ल साँझ पखको टाइम कस्तो राम्रो देखेछ यार, डाँडाहरू देखेछ ट्याक्क, त्यो के घाम पनि छैन, अँधेरो पनि परेको छैन। ल कता हो भाइहरू? भाइहरू दौडिरहेछ, कता हो? लु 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 होइन त, ल हेर्नु न ट्याक्क होइन चार पाँचवटा डाँडाहरू देखिएछ। घाम त यता बादलले छोपेर रहेछ, यता रहेछ ऊ। तर यो ठाउँको के भूगोलै बेग्लै छ क्या होइन, नेपालमा त्यही ठिक लाग्छ क्या मलाई। अब यता स्याङ्जातिर भयो डाँडै डाँडा छ, अब पोखरा कटेर हल्का यता आएपछि हल्का चाक्लो पाट आउँछ के, अनि फेरि हल्का उता गयो तनहुँतिर जाँदै गएपछि हल्का चाक्लो चाक्लो हुन्छ, अनि त्यसपछि फेरि चितवनभन्दा उता मधेसतिर त फाँटै। लो क्या त गा चिसो हावाले हानेछ यार आँखामा, मजा आएछ। ल ल यहाँबाट माथि चाहिँ रूपाकोट रिसोर्ट जान पाइन्छ। त्यहाँको अरू पनि यहाँ पुल छ, पुलबाट हल्का अगाडि आएपछि बाटो छुट्टिहाल्छ कि, रूपाकोट रिसोर्ट जाने कि रूपा तालतिर जाने। अहिले बेलुका भएर शीतलो छ, दिउँसो त खतरा गर्मी हुन्छ यता। उताको बाटो कता जाने रहेछ। अब बिस्तारै हामी लेखनाथ एरियाको भित्रभित्र छिर्दैछौँ। चलो फेरि ट्याक्क दामी छ नि होइन, बाटोको छेउछेउमा घरहरू छ। ट्याक्कै यस्तै ठाउँ क्या, सानो सानो सहर अथवा सानो सानो गाउँ सानो सानो बस्तीको बिचबाट चट्ट बाइपास भएर निस्किन पाएँ त्यो मजै बेग्लै के, झन् टाइमिङमा मिल्नुपर्छ, त्यही हो। लो अब चाहिँ हामी आइपुग्यो। अब उहाँ अगाडिबाट चाहिँ फेरि तपाईँहरू राजचौतारा जाने बाटो छुट्टिन्छ के, राजचौतारा हुँदै मध्य नेपाल हुँदै दमौली लमजुङ पनि जान मिल्छ त्यो बाटो पनि। यहाँ एउटा सानो बाटो गएको छ यताबाट, यहाँबाट चाहिँ राजचौतारा जाने, राजचौतारा मध्य नेपाल, अनि फेरि त्यो बाटो हुँदै हुँदै दमौली जान पनि मिल्यो। यो पोखरा मुगलिनको बाटो बन्ने बेलामा त्यो के ग्राभल गर्नु अगाडिको पार्ट हुन्छ नि, पुरै खनेको मिलाउँदै गरेको, टिप्परहरूले बोक्दै गरेको हिलै हिलो के हो। त्यति बेलामा चाहिँ Kathmandu up and down, even यो गोप्रो किन्ने बेलामा नि यही बाटो गएर यही बाटो फर्केको के, लच्छु र म गएको, बिहान गएर बेलुका फर्केको। ल अगाडि देख्न सकिन्छ हामी पोखराको अहिलेको भाइरल रोड, खतरा भाइरल भइरहेछ यो, भाइरल भाइरल ठाउँमै घुमिएछ आज होइन, बाटै त्यस्तो पऱ्यो त। उतापट्टि त्यो स्विमिङ गर्ने ठाउँ भयो, अनि जमानाको त्यो चलेको अब त्यो पानी निस्किने ठाउँ, अनि अहिले यो अझ नाइटमा त यहाँ पुरा रातो के अरे राति त बत्ती बलेपछि यस्तो राम्रो देखिन्छ अरे नि। अहिले त दिउँसै छ तर खतरा बनाएको छ यार, यतिको बाटो चाहिँ चाहिन्छ यार। यताको भयो अनि उता बागमाराबाट यता आउने पनि त्यस्तै बनाएको छ र पुरो त्यस्तै। त्यता त अझै बाटोमा रेलिङहरू पनि लगाएको छ, राम्रो छ। अब यता नि लगाउला नि पछि। सो ल त अब हामी लेखनाथ यताबाट खुदी खुदी हुँदै अनि सिसुवा निस्केर पोखरातिर छिर्ने कुरा हुन्छ। म चाहिँ अब ए सो ल एभ्रिबडी ब्युटिफुल सनसेटको भ्यू हेर्दै होइन, कस्तो राम्रो देखिएछ। उताबाट चाहिँ बादलले छोपे जस्तो देखिएको थियो, तर यहाँ चाहिँ आँखामा हल्का हल्का परिरहेछ क्या उज्यालो, त्यो पहेँलो खालको घाम लागेन। सो ल अब चाहिँ हामी अनि अगाडि खुदी निस्किन्छ, यो बाटो सिधै गएपछि खुदी, खुदीबाट सिसुवा चोक, सिसुवा चोकबाट अब हाइवे निस्कियो भने हाइवेमा निस्क्यौँ ल, अदरवाइज कालिका चोकतिर गएर निस्किन्छु बल्ल हाइवेमा। सिसुवाबाट तालचोककै बाटो निस्किन ठिक होला, यता भित्रको बाटो नि अलिकति कबाड नै छ क्या। अब त्यो भित्रको त्यो कच्ची बाटोमा जति टाइम लाग्छ मलाई यता नि तालचोक गएर एभरेज स्पिडमा जाँदा ठिकै हुन्छ। तर क्या त खतरा भएको यार मौसम त यार, कालो कालो भएको छ, दिनभरि घाम लाग्छ भने राति खतरै पानी पर्छ। राति होइन उस्तै भएर बाटोमा भेटिदिन्छ। यता अब यतातिरको पानीको त भरोसै हुँदैन के, बाटो त उता अगाडिको पुरै डाँडै डाँडा पनि जाने बाटोहरू छ, उताबाट ढोल के अरे ढोरबारा कि कता निस्किने बाटो पनि छ अरे, स्याङ्जातिर जाने बाटो पनि छ। अब एक्सप्लोर गर्नै बाँकी छ, एक्सप्लोर गर्ने नै हो। अलि टाइम म्यानेजमेन्ट मिलेको छैन मेरो, टाइम म्यानेजमेन्ट मैले मिलाउन पर्ने छ। ल अनि त्यहाँबाट भित्री बाटो डाँडा नागको पछाडि निस्किने बेलासम्म त म यहाँ आइपुगेछु त। अनि भनेपछि अझै बिस्तारै बिस्तारै गयो भने त म कालिका चोक कि बुढी बजार चोकमा निस्किने बेलासम्म त कुदेँ भने त पुग्छु पुग्छु त्यो, किनभने यता चाहिँ तान्न पाइन्छ नि त, उता चाहिँ अब बाटो किलोमिटरमा मात्रै छोटो हो, तर बाटो अलि टाइम लाग्ने छ। यहाँ अब हेर्नु यस्तरी 55-60मा हिँड्न पाइन्छ नि त। ए हो, यस्तोहरूले गर्दा हो के रङ साइड रङ साइड हालिदिन्छन् अनि एक्सिडेन्ट नभए के हुन्छ त। यस्तो स्पिडमा आइरहेको छ गाडीहरू, ल यहीँबाट ब्रेक हान्ने छ त्यो गाडीले, त्यति कट्न पनि अल्छी गर्ने के चाहिँ उतैबाट हेर्ने हो भने त तलको सर्भिस लेनहरू दिइरहेको छ, सर्भिस लेनमा कहाँबाट छिर्ने हो, अब त्यो त बिस्तारै बिस्तारै थाहा हुनुपर्ने हो, के भन्ने। अब अस्ति म यो पेट्रोल पम्पमा हो कि कता हो काम परेर आउने बेलामा हामी घुमेरै आइयो नि त, जसरी नै उता तालचोक पुगिएको थियो अनि वहाँबाट घुमेरै आइयो नि त, नत्र यहीँबाट उल्टो बाटो त्यसरी आइदिएको भइहाल्थ्यो त नि। ओ ल पोखरा नि एन्टर गरियो, आफ्नो एरिया छिरेपछि मनै ढुक्क के है। अब त विजयपुरभन्दा उतापट्टि चाहिँ अब हुन त हाइवे छ, स्ट्रेस छ, कति बेला पुगिएला भन्ने, अब आफ्नो ठाउँमा आइयो पाट्याङ पुटुङ पाट्याङ पुटुङ गर्दै नै हिँडिन्छ। अब जाम छ, कुद्न पाइन्न, अब बाटो चाक्लो भयो भने के गर्ने, चाप धेरै हुन्छ नि त हाइवेभित्र के अरे सिटीभित्र त। सो त्यही त ल यतापट्टि अब उता नि हिँड्ने हिँड्न त हिँड्छ त्यो सबै, फेरि उता चौथेतिर निस्केको मान्छेहरू यो हाइवेको उता पारिपट्टि चाहिँ जाने बाटै नरहेछ, लाइनिङको लागि बन्द गरे होला बिस्तारै, सबैजना यतैबाट हिँडेछ। अब ठिकै छ, बिस्तारै बिस्तारै होला, सबै ठिक होला। हाम्रो काम भनेको कुरेर हेर्ने मात्रै हो, जब होगा तब देखा जाएगा। नेपालमा यतिको चाक्लो चाक्लो हाइवेको एक्सपिरियन्स लिन पाउँदा जस खुसी नै छौँ भनौँ ओभरअल। पछि पछि अब योभन्दा चाक्लो होला नहोला, तर अब जस जति देशलाई चाहिएछ त्यतिको चाहिँ छ। अब अस्ति हामी उता बुटवल भैरवाको हाइवेतिर नि कुदियो होइन, त्यो पनि भयो। अब कालीगण्डकी करिडोर पनि गइयो रामपुर आउने बाटोमा, त्यो एरियामा त्यो बाटो नि ठिक छ। अब यताको नि छ त्यो मध्य पहाडी लोकमार्गको बाटो होइन, त्यहाँ पनि मिल्यो, ठिक छ। अब इन्टरनेसनल एयरपोर्टमा यहाँ एउटा गेट चाहिँ बनाउनु पर्ने हो, गेट नै छैन भने बोर्ड मात्रै छ होइन। त्रिभुवन एयरपोर्ट जस्तो ट्याक्कै यहाँ पनि एउटा झिलिल्ल बत्ती होस्, इन्टरनेसनल एयरपोर्ट भनेका छन्, हुनुपर्ने हो नि यार। ल ठिक छ। सो हामी चाहिँ अब ल बिस्तारै अब जाउँ अमरसिंह चोक बुद्ध चोक हुँदै जाने हो, हल्का हल्का बिजी बिजी बाटो छ। अब आजको लागि यति नै गरौँ, टाइम अलिकति निकालेर भयो नि भ्लग बनाउन भ्याएँ। आज अलिक बिजी चलेको छु साथीहरू, नरिसाइदिनु होला, म म्यानेज गर्दैछु, I'm just working on it है। मैले चाहिँ त्यसमा काम गर्दैछु कसरी टाइम म्यानेज गर्ने होइन, किनभने च्वाट्टै सबै कामहरू छोडेर यतातिर मात्रै लाग्दा पनि एकदमै गाह्रो हुन्छ, अनि अब यो पनि गर्ने ऊ पनि गर्ने त्यो म्यानेज गर्न पनि गाह्रै हुन्छ। एकचोटि ट्याक्कै सेड्युल एउटा रुटिन अथवा केही होइन, त्यसो टाइम टेबल जस्तो बनिसकेपछि सजिलो हुन्छ। I'm working on it, ठिकै छ। सबैजनालाई साथ सपोर्ट दिइराख्नु भएको छ, thank you for that. एकदमै धेरै धेरै माया तपाईँहरूलाई, माया गर्दै गर्नु होला, अझै पनि प्रयास जारी नै छ, गरिन्छ, गर्नै पर्यो। ओहो एकदमै बिजी के, ओहो फेरि दुस चाहिँ कहाँ हो त्यत्रो हाइबिम बालेर। ल त्यसो भए आजको लागि ओभर एन्ड आउट गरौँ। ऊ माथि सरङकोटको डाँडातिर चाहिँ पानी पऱ्यो जस्तो छ, पुरै टुप्पोमा ढाकेछ, ठुलै गाडी पऱ्यो यार अगाडि। ल पर्दिनँ म, यस्तरी बिचो बिचोबाट आइदिन्छ यार।